दाइ गाको खोजिदिनु पर्यो, तपाईले पढ्दै गरेको गाकोमा चाहिँ सेउखाइ गर्नु मिल्दैन, यस्तो खालको क्वेसनहरू मलाई यति धेरै आइरहेको छ। र आज म तपाईहरुलाई चाहिँ यही भिडियोमा चाहिँ यही विषयमा चाहिँ रहेर चाहिँ एउटा भिडियो बनाउन कोसिस गरिरहेको छु। मेरो नाम सृजन देवान अनि म चाहिँ अहिले मेकानिक को रूपमा चाहिँ काम गरिरहेको छु र मैले काम गरेको चाहिँ 5 इयर्स भयो र अहिले चाहिँ म ट्रकको मेकानिकको रूपमा चाहिँ काम गरिरहेको छु। र आज चाहिँ म तपाईहरुलाई चाहिँ अटोमोबाइल सम्बन्धी अध्ययन हुने अथवा मैले पढेको गएको हैन, त्यहाँनिर चाहिँ कस्तो छ विषय, के पढाइ हुन्छ भन्ने विषयमा चाहिँ म आज चाहिँ भिडियो बनाउँदैछु। यो समय भनेको चाहिँ सेन्मोन गाको खोज्ने समय भइसकेको छ अनि जो जो निहोङ्गो गाकोमा पढिराख्नु भएको छ अब सोचुयो गरेर चाहिँ सेन्मोन गाकोमा चाहिँ जानु तर्खरमा हुनुहुन्छ र गाकोहरू खोज्दै हुनुहुन्छ गाकोले। अनि तपाईहरुको निहोङ्गो गाकोले पनि कति गाकोले खोजिदिनु भइरहेको होला अनि कतिले चाहिँ तपाईहरुलाई आफै खोज भनेर भनिरहेको होला। सो तपाईहरुले चाहिँ अनि कति साथीहरू चाहिँ अटोमोबाइल सम्बन्धी अध्ययन गर्नु खोजिराख्नु भएको छ, इच्छा देखाइराख्नु भएको छ, मन छ हैन, उहाँहरूको लागि चाहिँ पढाइ कस्तो हुन्छ, कहाँ पढ्ने अथवा के छ त यसको भन्ने खालको तरिका चाहिँ राम्रोसँग ज्ञान नभइराखेको अथवा यसबारेमा चाहिँ केही कुराहरू चाहिँ खोजिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईहरुलाई पक्कै पनि यो भिडियोले चाहिँ अलिकति भए पनि हेल्प गर्ने छ भन्ने मैले चाहिँ आशा गरेको छु। सो तपाईहरु मात्रै नभएर चाहिँ तपाईहरुको साथीहरू जो पनि अटोमोबाइल सम्बन्धी चाहिँ अध्ययन गर्नु खोजिराख्नु भएको छ उहाँहरूको लागि पनि तपाईहरुले चाहिँ यो भिडियो सेयर गरेर चाहिँ हेल्प गर्न सक्नुहुनेछ। आज चाहिँ म चाहिँ मैले चाहिँ पढेको गाकोको बारेमा चाहिँ केही कुराहरू भन्न खोजिरहेको छु अथवा कस्तो छ हाम्रो गाको, मैले पढेको गाको कस्तो थियो अनि के के पढाइ हुन्छ भन्ने खालको तरिकाले चाहिँ यो भिडियो बनाउँदैछु। सो म पढेको गाको चाहिँ टोकियो कोका जिदौसा दाइगाकु नाकानोमा रहेको छ। सो यसको चाहिँ तीनवटा ब्रान्च छ। यो चाहिँ सेतागायामा पनि पढ्न सकिन्छ र सिनागावामा पनि छ। यो तीनवटा चाहिँ ब्रान्च छ। यसको चाहिँ मैले चाहिँ पढेको चाहिँ नाकानोमा हो र मैले नाकानोमा चाहिँ पढेको हो। र यो चाहिँ तपाईहरु यो तीनवटा गाकोको चाहिँ यो ब्रान्चमा चाहिँ तपाईहरु जहाँ नजिक हुनुहुन्छ, जता तपाईहरुलाई पाएक पर्छ त्यहीँ गएर पढ्न सक्नुहुनेछ। टोकियो कोका जिदौसा दाइगाकु म पढेको गाको। यसमा चाहिँ मैले चाहिँ पढेको चाहिँ इन्जिन मेन्टेनेन्स हैन, इन्जिन मेन्टेनेन्स चाहिँ 2 इयर्सको कोर्स हो। मैले त्यहाँनिर चाहिँ 2 वर्ष पढेर चाहिँ 2020मा चाहिँ पास आउट भएर चाहिँ म चाहिँ अहिले चाहिँ काम गरिरहेको छु। सो त्यहाँ चाहिँ तीनवटा विषयमा चाहिँ पढाइ हुन्छ। 2 इयर्सको इन्जिन मेन्टेनेन्स अनि 2 इयर्सको जिदौसा सेविका अनि 4 इयर्सको चाहिँ इक्यु जिदौसा सेविका। यो तीनवटा कोर्समा चाहिँ पढाइ हुन्छ। र त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ पास आउट गरिसकेपछि चाहिँ 2 इयर्सको कोर्स पढिसकेपछि चाहिँ तपाईले चाहिँ सेकेन्ड क्लासको चाहिँ लाइसेन्सको चाहिँ सेबिसीको चाहिँ लाइसेन्सको लागि चाहिँ तपाईहरुले चाहिँ एक्जाम दिन सक्नुहुनेछ। तपाईले चाहिँ त्यहाँनिर चाहिँ कोक्का सिकेन चाहिँ पास गर्नुभयो भनेदेखि चाहिँ जापान सरकारले गरेको चाहिँ मेकानिक सम्बन्धीको चाहिँ एक्जाम हुन्छ। त्यसमा चाहिँ तपाईहरुले चाहिँ एक्जाममा पास हुनुभयो भने चाहिँ तपाईहरुको चाहिँ सेकेन्ड क्लास लेभलको चाहिँ मेकानिकको रूपमा चाहिँ तपाईहरुले चाहिँ सर्टिफिकेट पाउनुहुनेछ। र 4 इयर्सको कोर्स पढिसकेपछि तपाई इक्यु जिदौसा सेविका पढिसकेपछि चाहिँ फेरि तपाईहरुले चाहिँ त्यो पनि एक्जाम दिनुभयो भनेदेखि चाहिँ त्यहाँबाट पास हुनुभयो भनेदेखि चाहिँ तपाईहरुले चाहिँ फर्स्ट क्लास लेभलको चाहिँ मेकानिकको रूपमा चाहिँ पास हुनुहुन्छ र सर्टिफिकेट पाउनुहुन्छ। सो त्यसमा चाहिँ तपाईहरुले चाहिँ गाकोमा पढ्ने मात्रै होइन कि पढिसकेपछि पनि तपाईहरुले चाहिँ गाकोमा पढ्ने मात्रै होइन कि स्कुलबाट पास आउट मात्रै भएर पनि भएन कि तपाईहरुले चाहिँ आफ्नो लागि पनि सर्टिफिकेट अथवा लाइसेन्स लिनको लागि चाहिँ गभर्मेन्टले चाहिँ लिएको चाहिँ एक्जाममा चाहिँ पास हुनुभयो भनेदेखि चाहिँ तपाईको चाहिँ पूर्ण रूपमा लाइसेन्स प्राप्त सेबिसी मतलब मेकानिकको रूपमा चाहिँ रहनुहुनेछ। मैले पढेको स्कुलमा चाहिँ मैले पढेको गाकोमा चाहिँ क्लास our चाहिँ अलि लामो थियो, किन भन्दाखेरि बिहानको 9 बजीदेखिको क्लास स्टार्ट हुन्थ्यो अनि बेलुकाको साँझको 4:30 सम्मको क्लास हुन्थ्यो। सो यो टाइम चाहिँ अलि धेरै लामो छ अनि तपाईहरु चाहिँ आफ्नो काम पार्ट टाइम जब त्यतिखेरको अब स्कुल फी तिर्नु पर्यो, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ पार्ट टाइम काम गर्दाखेरि चाहिँ बाहिर काम गर्दाखेरि चाहिँ अलिकति मिलाएर राख्नुपर्ने हुन्छ र क्लास पनि अलिकति लामो हुनाले रातिको नाइटहरू काम गरेर आउनुभयो भनेदेखि चाहिँ निदाउनु सक्नुहुन्छ। त्यो भएर चाहिँ कामलाई चाहिँ मिलाएर राख्नुभयो भनेदेखि चाहिँ सकिन्छ। र धेरै साथीहरूले के पनि भनेर सोधिराख्नु भएको छ भनेदेखि आफै पढेर आफै कमाएर चाहिँ पढ्न सकिन्छ भन्ने खालको कुराहरू पनि धेरै सोधिराख्नुहुन्छ। अब जापानमा हामी सबैजना कमाउनुकै लागि आएको हो, यहाँनिर त पढ्नको लागि आउने मान्छेहरू पनि एकदमै न्यून रूपमा हुनुहुन्छ होला, तर पनि हामी सबै कमाउनै आएको हो। सो हामीले चाहिँ पढ्दै कमाउँदै पढ्दै गर्ने हो। सो त्यही भएर चाहिँ कामलाई मिलाएर अनि गर्नुभयो भनेदेखि मजाले कमाउँदै पढ्दै पनि गर्न सक्नुहुनेछ। मैले पढेको गाकोमा चाहिँ ट्युसन फी चाहिँ मैले पढ्दाखेरि अलिक महँगो थियो, अझ त्यतिखेर अहिले ठ्याक्कै एक्ज्याक्टली मलाई कति हो भन्ने कुरा मलाई अलिकति याद भएन, तर अहिलेको चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ कस्तो छ भनेदेखि चाहिँ 2 इयर्सको कोर्समा चाहिँ जिदोसा सेबिका र इन्जिन मेन्टेनेन्सको कोर्सको लागि चाहिँ 275 मान छ। सो त्यो चाहिँ 2 इयर्सको कोर्स भयो भनेदेखि 4 इयर्सको कोर्स एक्यु जिदोसा सेबिकाको लागि चाहिँ 508 मान। सो 508 मान चाहिँ 4 इयर्सको कोर्सको लागि चाहिँ 508 मान रहेको छ। सो जापानिज लेभल चाहिँ कतिको चाहिन्छ भनेर चाहिँ साथीहरूले होइन, अनि त्यो कमेन्टमा चाहिँ धेरै आइराखेको अथवा म्यासेजमा मलाई त्यो पनि धेरै क्वेसन सोधिराखेको क्वेसन हुँदाखेरि त्यो पनि अलिकति यसमा अलिकति भन्न मन लाग्यो। जापानिज लेभल चाहिँ यति नै हुनुपर्छ, सर्टिफिकेटै चाहिन्छ नै भन्ने खालको चाहिँ हुँदैन। मैले पनि त्यहाँनिर जब एडमिसन हुनको लागि गएको थिएँ त्यतिखेर मसँग चाहिँ जापानिज लेभलको चाहिँ कुनै पनि सर्टिफिकेट थिएन, तर अब सर्टिफिकेट हुँदाखेरि राम्रो अथवा यतिसम्म हो कि N3 N2 सम्मको लेभलको जापानिज ल्याङ्ग्वेज भयो भनेदेखि तपाईलाई हुन्छ जस्तो लाग्छ। तपाईसँग चाहिँ जापानिज लेभल चाहिँ अथवा सर्टिफिकेट चाहिँ छ भनेदेखि N2 लेभलको सम्मको सर्टिफिकेट छ भनेदेखि तपाईलाई प्लस पोइन्ट पनि हुन्छ, किन भनेदेखि तपाईलाई त्यहाँनिर थोरै डिस्काउन्ट पनि दिन्छ। किन भन्दाखेरि मेरो सँगै पढेको साथी थियो, उसले चाहिँ N2 को लेभलको सर्टिफिकेट थियो र त्यतिखेर उसले चाहिँ थोरै डिस्काउन्ट पनि पाएको थियो। सो त्यो पनि छ। र अलिकति भाषा चाहिँ अलिकति राम्रै भएको राम्रो, किन भन्दाखेरि हामीले चाहिँ त्यहाँनिर चाहिँ सँगै अब हामी निहोङ्गो गएकोमा चाहिँ अब विदेशीहरू मात्रै सबै पढ्छौँ त्यहाँनिर होइन, अनि यता सेम्बोङ गएको आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ जापानिजहरूसँग बसेर पढ्नुपर्ने हुन्छ होइन, चाइनिजहरू हुन्छ, भियतनामी हुन्छ होइन, कोरियनहरू हुन्छ। सो हामी चाहिँ जापानिज नेपाली चाहिँ अब कस्तो हुन्छ भनेदेखि बोल्न चाहिँ आउँछ तर अलिकति भाषामा चाहिँ अब खान्जीहरूमा अलिकति प्रब्लम हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब बुकहरू हामीले चाहिँ जस्तो हाम्रो लागि भनेर बुक मात्रै पढाएर राखेको हुँदैन। सो त्यहाँ गएर चाहिँ हाम्रो फेरि कति स्कुलहरूमा त भाषा पनि पढाइन्छ अरे। सो त्यो हाम्रो मैले पढेको स्कुलमा चाहिँ भाषा पढाइँदैन थियो, सिधै अब हामीले चाहिँ क्लास नै हुन्छ। सो त्यो क्लासमा चाहिँ हामीले चाहिँ पढेर चाहिँ अब सबै जापानिजहरू, चाइनिजहरू, कोरियन सबै यिनीहरूसँग बसेरै पढ्नुपर्ने हुँदाखेरि चाहिँ अलिकति बुकहरूको चाहिँ किताबहरूको चाहिँ अलिकति भास्ट चाहिँ भास्ट नै हुन्छ। तर अब पढ्दै गएपछि बुझ्दै गएपछि त्यहाँनिर अलिकति अब त्यस्तो बुक चाहिँ भास्ट चाहिँ होइन, तर कति के हुन्छ भनेदेखि त्यो खान्जीहरू लेखेको हुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ अलिकति प्रब्लम हुन्छ। सो त्यो भएर चाहिँ हामीलाई चाहिँ भाषाको लेभल चाहिँ जति धेरै राम्रो भयो त्यति नै राम्रो हुन्छ। स्कुलमा पढियो, अब पढिसकेपछि चाहिँ केमा काम गर्ने अथवा काम कस्तो पाइन्छ त भन्ने खालको कुराहरू गर्दाखेरि हामी चाहिँ मेकानिकको रूपमा चाहिँ काम पढिसकेपछि चाहिँ हामी चाहिँ मेकानिक हौँ। सो त्यही भएर चाहिँ हामीले चाहिँ गाडी, ठुलो गाडी अथवा सानो गाडी जुनसुकै चुजुदेउसा अथवा ओगाताहरूमा चाहिँ हामीले चाहिँ काम गर्ने एज अ मेकानिकको रूपमा हामी चाहिँ मेकानिकको रूपमा चाहिँ काम गर्ने हो। सो अब हामीले चाहिँ गएकोमा त पढ्यौँ तर गएकोले सेउखाइ गर्छ कि गर्दैन कम्पनीहरू भन्ने खालको पनि जिज्ञासा हुनसक्छ। त्यसको लागि चाहिँ गएकोले चाहिँ सेउखाइ गर्छ। गएकोमा चाहिँ कम्पनीहरूले चाहिँ उनीहरूको चाहिँ भ्याकेन्सीहरू लिएर नोटिस बोर्डमा चाहिँ उनीहरूले चाहिँ आफ्नो भ्याकेन्सीको लागि पेपरहरू चाहिँ लिएर चाहिँ टाँसिदिएको हुन्छ। आफूले चाहिँ त्यहाँ गएर चाहिँ मन परेको कम्पनी, आफूलाई चित्त बुझ्ने खालको कम्पनीहरू त्यहाँ भेट्यो भनेदेखि चाहिँ सेलेक्ट गरेर चाहिँ चुज गरेर चाहिँ सेन्सेलाई, टिचरलाई चाहिँ मलाई चाहिँ यो कम्पनी मन पर्यो, मलाई चाहिँ यो ठाउँमा जानु मन परेको छ भनेर चाहिँ कन्सल्ट गरिएपछि चाहिँ गएकोले चाहिँ फोन गरेर यस्तो यस्तो मेरो स्टुडेन्टहरू चाहिँ तिम्रो कम्पनीले चाहिँ यसरी यसरी भ्याकेन्सी राखेको थियो, सो त्यसमा चाहिँ मेरो विद्यार्थी चाहिँ त्यसको लागि चाहिँ आउँदैछ भनेर भन्दाखेरि चाहिँ अब उसले त्यो अनुसारले अब बुझ्न गयो त्यसपछि होइन। अनि त्यसपछि कम्पनीमा फर्दर प्रोसेसहरू के के हुन्छ त्यही अनुसारले जाँदै हुन्छ। अब मेन्सेजहरू दिँदाखेरि पास भयो भनेदेखि, एक्जामहरू दिँदाखेरि पास भयो भनेदेखि सो त्यो कम्पनीमा चाहिँ छिर्न भन्ने कुरा चाहिँ आफूमै भर पर्ने कुरा हो। सेउखाइ चाहिँ कम्पनीले, स्कुलले सेउखाइ चाहिँ स्कुलले गर्छ। तर अब नगरेको खण्डमा, आफूले नभएको खण्डमा पास भइएन, आफूले सेउखाइ गरेको कम्पनीहरूमा चाहिँ पास भइएन भनेदेखि चाहिँ होइन के गर्ने त भन्दाखेरि चाहिँ अब हामीले साथीभाइहरूको थ्रुबाट पनि जान सकिन्छ अथवा चिनजानको थ्रुबाट पनि जान सकिन्छ, अथवा तपाईँहरूलाई चाहिँ त्यस्तो पनि थाहा छैन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ हेलो वर्क जानुभयो भनेदेखि हेलो वर्कबाट पनि तपाईँहरूलाई चाहिँ कामहरू खोजिदिन्छ। स्यालेरीको पनि कुरा गरौँ न अलिकति होइन। पढिसक्नुभयो, पास आउट हुनुभयो, अब कम्पनी त जाँदै हुनुहुन्छ, सो कति पाइन्छ होला त, कति दिन्छन् होला भन्ने खालको तपाईँलाई उत्सुकता पनि लाग्न सक्छ, जिज्ञासा लाग्न सक्ला हैन। त्यो बारेमा चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु अथवा त्यो बारे भिडियो पनि बनाएको छु। स्यालरी चाहिँ कम्पनीमा कतिसम्म हुन्छ अथवा के हुन्छ भन्ने खालको तरिकाले चेक गर्न सक्नुहुनेछ। र सामान्य तरिकाले कुरा गर्ने हो भनेदेखि कम्पनीहरूबाटदेखि तपाईँले चाहिँ गएकोबाट सेउखाइ गरेको कम्पनीहरूमा जाँदै हुनुहुन्छ भनेदेखि नर्मली तपाईँलाई 18 देखि 20 मानको स्यालेरीको रूपमा चाहिँ त्यो खालको स्यालेरी भएको कम्पनीहरूसँग मा जानुहुन्छ। किनभने नर्मल्ली अब त्योभन्दा धेरै पनि हुन सक्ला अनि त्यतिसम्मको चाहिँ रेन्जको कम्पनीहरूमा जानुहुन्छ। सो तपाईँले आफैले खोजेर कम्पनी खोजेर जानुभयो भनेदेखि चाहिँ जस्तो हेलो वर्कबाट जानुभयो भनेदेखि चाहिँ तपाईँको स्यालेरी अनुसार हेरेर जाँदाखेरि चाहिँ अलिकति प्लस हुनसक्छ, 20 देखि 22 सम्म जानु सक्नुहुन्छ नर्मल एभरेजको रूपमा चाहिँ। पहिलोचोटि पास आउट गरेर जाँदै गर्दै पहिलोचोटि स्कुलबाट पास आउट भएर चाहिँ काहीँ कम्पनीमा सिउसिउ गर्दै हुनुहुन्छ भनेदेखिको कुरा गर्दैछु। अब त्यहीँभन्दा अगाडि त अब पछाडि चाहिँ तपाईँले काम सिकेर अब हातमा सिप भएपछि त त्यहाँदेखि गरेर तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले हातको सिप, हातको खुबी अनि हातको आफूमा कति छ ट्यालेन्ट, के छ, के गर्न सक्नुहुन्छ त्यो अनुसारले कम्पनी त खोजेर त तपाईँले जान सक्नुहुन्छ र कति कमाउन सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँमै डिपेन्ड हुने कुरा हो। सो अर्को कुरा अब कस्तो कुन कम्पनीमा कस्तो खालको कम्पनीमा जाँदा चाहिँ राम्रो हुन्छ होला, ओगाता जाँदा हुन्छ कि जोयोसा अथवा फुचु जिदोसा, केमा जाँदाखेरि कुन कम्पनीमा जाँदाखेरि राम्रो हुन्छ भन्ने खालको क्वेसनहरू गरिराख्नु हुँदाखेरि त्यसमा चाहिँ मैले भन्छु कम्पनी जुनैमा जाँदा पनि राम्रै हुन्छ। तपाईँहरूले चाहिँ कम्पनी भनेको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो, तपाईँले कत्रो कम्पनीमा जाँदै हुन्छ, कस्तो कम्पनीमा जाँदै हुन्छ। सो त्यो कम्पनी हेरेर तपाईँहरूको त्यसको ब्याकग्राउन्ड हेरेर त्यो चेक गरेर जानुभयो भनेदेखि ठुलो गाडी सानो गाडी भन्ने कुरामा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको छु, ट्रकहरूको र सानो गाडीहरूको फुचु जिदोसामा कुनमा जाँदाखेरि ठिक हुन्छ होला भन्ने कुरामा त्यो बारेमा तपाईँहरूलाई बुझ्न मन छ भनेदेखि चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। सो अनि फाइनल्ली अब कुरा गरौँ न त होइन, तपाईँहरूले सेउखाइ गर्न सक्नुहुन्छ त, तपाईँले हामीलाई सेउखाइ गरिदिनुहोस् न, मलाई पनि त्यो गएकोमा जानु मन लागेको छ, कसरी तपाईँहरूले सेउखाइ गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर चाहिँ मलाई धेरै मेसेजहरू अनि युट्युबको कमेन्टमा त्यसरी भइराख्दाखेरि मैले आज यो भिडियो चाहिँ त्यही भएर चाहिँ त्यही बारेमा चाहिँ बनाउनु खोज्दैछु। सो मैले पढेको गएकोमा चाहिँ त्यो अब अहिलेको लागि चाहिँ अहिले ओपन क्याम्पस चलिरहेको छ। सो यो टाइममा चाहिँ अहिले तपाईँहरूले एभ्री सन्डे चाहिँ तपाईँहरूको चाहिँ ओपन क्याम्पस हुन्छ। सो तपाईँहरूले चाहिँ होम पेजमा गएर चाहिँ ओपन क्याम्पस भइरहेछ, सो त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ अपोइन्टमेन्ट लिएर चाहिँ तपाईँ चाहिँ ओपन क्याम्पस जानु होला। त्यसपछि त्यहाँ गएर उनीहरूले बुझ्छ के भन्छ, तपाईँले पनि बुझ्नुहुन्छ, उनीहरूले बताउँछ होइन, गएकोको बारेमा बताउँछ, कोर्सहरूको बारेमा, कस्तो पढ्ने के पढ्ने बारेमा, यी सबै कुराहरूमा पनि तपाईँहरूलाई चाहिँ राम्रोसँग डिटेलमा एक्सप्लेन गर्छ, बुझाउनुहुन्छ होइन, गएकोबाट गएकोको सेन्सेहरूले। सो तपाईँहरूले पनि बुझ्नुहुन्छ डिटेलीमा। सो त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ ओपन क्याम्पस चाहिँ जानै पर्ने हुन्छ अनि अपोइन्टमेन्ट लिएर जानुहोस्। त्यसपछि त्यहाँ गएर चाहिँ अब कुगाचुबाट चाहिँ तपाईँको इन्ट्रान्स एक्जामहरू स्टार्ट हुँदैछ। सो त्यसपछि चाहिँ तपाईँले चाहिँ के हुन्छ भनेदेखि ओपन क्याम्पसमा जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ मलाई चाहिँ यो मान्छेको सेउखाइबाट म आएको हो भनेर भन्नुभयो भनेदेखि केही न केही प्लस पोइन्ट त तपाईँलाई हुन्छ नै। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ यदि एक्जामहरू पास गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ ट्युसन फीमा चाहिँ केही डिस्काउन्ट पनि दिन्छ। किनभनेदेखि यो चाहिँ मैले अघिल्लो अघिल्लो वर्षहरूमा पनि भाइ बहिनीहरूलाई कतिजना साथीहरूलाई मैले पठाएको छु। सो त्यो हुँदाखेरि उहाँहरूले पनि डिस्काउन्ट पाएँ दाइ भनेर भन्थ्यो, तर यति नै पाएँ अथवा यति नै हो भनेर चाहिँ मैले अहिले भन्न सकिनँ। तर तपाईँहरूले चाहिँ कसैको सेउखाइबाट जानुभयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ है त। सो मैले भनिहालेँ अब तपाईँलाई ओपन क्याम्पस भइरहेछ, अपोइन्टमेन्ट लिएर जानुहोस्। अनि त्यसपछि एभ्री सन्डे भनिहालेँ, एभ्री सन्डे चाहिँ तपाईँहरूको चाहिँ ओपन क्याम्पस भइरहेछ, त्यसमा डेट लिएर चाहिँ तपाईँहरू चाहिँ अपोइन्टमेन्ट लिएर जानुहोस्। अनि त्यसपछि गएकोको बारेमा, कोर्सको बारेमा, के पढ्ने बारेमा, त्यो बारेमा सबै कुराहरूमा बुझ्नुहोस्। अनि कहिले कहिले एक्जाम छ, इन्ट्रान्स एक्जाम कहिले छ, त्यो बारेमा सबै कुरा बुझ्नुहोस्, पास हुनुहोस्। अनि त्यो भयो भनेदेखि अब मैले यहाँबाट चाहिँ मेरो चाहिँ यहाँबाट सेउखाइ चाहिँ कसरी हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर गएर चाहिँ म चाहिँ यस्तो यस्तो थ्रुबाट आएको हो भनेर भनिसकेपछि तपाईँहरूलाई चाहिँ उहाँहरूले चाहिँ स्कुलबाट चाहिँ एउटा चाहिँ खामी दिन्छ। सो त्यहाँ चाहिँ मैले चाहिँ हाँगो हान्नुपर्ने हुन्छ। सो मैले त्यहाँ त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई लिएर चाहिँ त्यो लिएर चाहिँ मलाई चाहिँ पठाइदिनु भयो भनेदेखि चाहिँ म हाँगो हानेर पठाइदिन्छु, दिन्छु तपाईँहरूलाई। सो त्यो लिएर जानुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ एक्जामहरू पास हुनुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ ट्युसन फीमा पनि डिस्काउन्ट हुन्छ है त। सो त्यही हो, अब गएको बारेमा यही कुरा हो।
तपाईँहरूलाई इच्छा चाहना अनि पढ्ने मन भएदेखि गर्नुहोस्। मैले केही हेल्प गर्न सक्छु। तपाईँहरूलाई चाहिँ केही सोध्नु छ, बुझ्नु छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा पनि बताउन सक्नुहुन्छ, सोध्नु सक्नुहुनेछ। मैले पनि त्यहाँनिर सकेसम्म चाहिँ मैले सबै कमेन्टहरूको रिप्लाई दिइरहेको हुन्छु होइन, दिनुपर्ने कमेन्टहरूको चाहिँ सबैको रिप्लाई मैले दिइरहेकै हुन्छु। सो तपाईँहरूले चाहिँ मलाई चाहिँ फेसबुकमा चाहिँ फेसबुक मेसेन्जरमा चाहिँ तपाईँहरूले चाहिँ मेरो नाम सृजन देवान नै छ। सो त्यहाँ सर्च गरेर चाहिँ मेसेन्जरमा चाहिँ म यस्तो यस्तो भिडियो हेरेर आएर चाहिँ मैले तपाईँले यस्तो खालको कुरा गर्नुभएको थियो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ मेसेज गरेको भनेर भन्नुभयो भनेदेखि म तपाईँहरूसँग एभाइलेबल हुने नै छु। सो भिडियो यस्तो नै रह्यो। अन्त्यमा तपाईँहरूलाई मन पऱ्यो भने, भिडियो मन पऱ्यो भनेदेखि लाइक कमेन्ट छोडिदिनु होला। तपाईँहरूलाई लागेको जिज्ञासा केही छ भनेदेखि, सोध्नु मन लागेको कुरा छ भनेदेखि कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँहरूलाई फेरि म त्यसको बारेमा पनि जिज्ञासा मेट्नाउनको लागि फेरि अर्को भिडियोहरू पनि लिएर आउन सक्छु अथवा ल्याउँछु होइन, अथवा त्यहीँनिर तपाईँहरूको कमेन्टको चाहिँ रिप्लाई पनि दिन सक्छु है त। तपाईँहरूलाई भिडियो मन पऱ्यो भनेदेखि लाइक कमेन्ट गरिदिनुहोस्। कसैलाई साथीहरूलाई चाहिँ यो भिडियो आवश्यकता छ जस्तो लाग्छ भनेदेखि सेयर गरेर पनि उहाँहरूसँग पुऱ्याएर हेल्प गर्न सक्नुहुनेछ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you very much. फेरि फेरि अर्को भिडियोमा फेरि भेटौँला। मेरो च्यानलमा गएर अरू अन्य भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अरू भिडियोहरू पनि हेर्न मन छ र कामको बारेमा अनि अरू कसरी काम गरिन्छ, कस्तो के गरिन्छ भन्ने खालको विषयमा अथवा हेर्न मन लाग्छ, जान्नु मन लाग्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर राखिदिनु भयो भने पनि तपाईँहरूप्रति आभारी पनि हुने थिएँ। र सबैलाई धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्दछु। धन्यवाद।